वैदेशिक रोजगार विभागमा कार्यरत नायब सुब्बा नासु हेमबहादुर मस्राङ्गी घुस रकमसहित रंगेहात पक्राउ परेपछि सरकारी सेवामा व्यापक भ्रष्टाचार र अनियमितताबारे फेरि गम्भीर बहस सुरु भएको छ। सेवाग्राहीसँग रकम लिँदै कार्यालयमै पक्राउ परेका उनको घटनालाई राज्यका निगरानी निकायको सक्रियता र भ्रष्टाचार नियन्त्रण अभियानको महत्त्वपूर्ण उदाहरणका रूपमा पनि हेरिएको छ। घटनाबारे जानकारी दिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको अनुसार सेवाग्राहीको उजुरीपछि गोप्य निगरानी बढाइएको थियो। सोही क्रममा नासु मस्राङ्गीले वैदेशिक रोजगार सम्बन्धी ठगी मुद्दाको प्रक्रिया सहजीकरण गर्ने बहानामा 15,000 रुपैयाँ घुस लिएको अवस्थामा पक्राउ गरिएको हो। साथै उनको साथबाट स्रोत नखुलेको थप 77,600 रुपैयाँ समेत फेला परेको आयोगले जनाएको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार उनीमाथि लामो समयदेखि सेवाग्राहीसँग अवैध रकम माग्ने गरेको आशंका रहेको छ। पक्राउका क्रममा उनका साथबाट 3 थान मोबाइल पनि बरामद गरिएको छ, जसबाट थप प्रमाण तथा सम्भावित संलग्नता सम्बन्धी अनुसन्धान भइरहेको बताइएको छ। यो घटना सार्वजनिक भएपछि वैदेशिक रोजगार क्षेत्रमा रहेको जोखिमपूर्ण भ्रष्टाचार संरचना फेरि उजागर भएको छ। नेपालमा वैदेशिक रोजगारी लाखौं युवाको प्रमुख आय स्रोत बनेको अवस्थामा यस क्षेत्रसँग सम्बन्धित सेवा प्रवाह अत्यन्त संवेदनशील मानिन्छ। पासपोर्ट प्रक्रिया, म्यानपावर सम्बन्धी उजुरी, ठगी मुद्दा तथा कागजात प्रमाणीकरण जस्ता काममा ढिलाइ वा अनियमितता हुँदा सेवाग्राही प्रत्यक्ष रूपमा मारमा पर्ने गरेका छन्।